Let's look at this question. यसमा हामीलाई के भनेको छ, find the value of integration भनेर हामीलाई यो कम्प्लिकेटेड फङ्सन दिएको छ। अब यो क्वेसन हेर्दाखेरि कम्प्लिकेटेड देखे पनि यसमा हामीले एउटा सब्स्टिट्युसन गऱ्यौँ भने इजिली सल्भ हुन्छ। त्यसको लागि यहाँ हेर्नु त, यो रुटभित्र वान प्लस लग एक्स छ, यसलाई हामीले अर्को भेरिएबल लेट गरिदिने हो भने अब यो क्वेसनको लागि यो रुटभित्र वान प्लस लग एक्स छ, यसलाई अर्को भेरिएबल लेट गरौँ। त्यसो भए let theta equal to one plus log x। त्यसो हो भने d theta upon dx कति हुन्छ? अब वानको डेरिभेटिभ जेरो भइहाल्यो, अनि त्यसपछि यो लग एक्स भनेको वान बाई एक्स। त्यसो हो भने डी थिटा यहाँबाट कति आउँछ? Dx upon x. अब यो कुराहरू सब्स्टिट्युट गरौँ यसमा। यसमा सब्स्टिट्युट गर्ने हो भने इन्टिग्रेसन अफ यहाँ डिएक्स अपन एक्स त्यो भनेको डी थिटा, त्यसो भए यहाँ भइहाल्यो d theta upon root under, अब यहाँ वान प्लस लग एक्स भनेको थिटा, त्यसो भए यसको ठाउँमा लेख्न मिल्यो थिटा। अब यसलाई इन्टिग्रेट गरिदिउँ। यसलाई इन्टिग्रेट गर्नको लागि यसलाई कति लेख्न मिल्यो? यो हुन्छ थिटाको पावरमा minus one by two d theta। अब फर्मुला युज गरिदिउँ। के गर्नु पर्यो? थिटाको पावरमा एक बढाउनु पर्यो, थिटाको power minus one by two plus one by यो दुइटालाई सब्ट्र्याक्ट गरेर जति आउँछ नि त्यति नै तल हुन्छ। त्यसो भए यो minus one by two plus one गर्दाखेरि वान बाई टू हुन्छ, अनि प्लस इन्टिग्रेसन कन्सट्यान्ट सी। त्यसो हो भने यो कति हुने भयो? यो टू त माथि जान्छ टू, अनि यो भनेको थिटाको power minus one by two plus one गऱ्यो भने one by two plus constant c। त्यसो भए फाइनली यसमा के हुने भयो त? यो हुने भयो टू, यो पावर वान बाई टू भनेको root under theta plus c, तर थिटा भनेको यहाँ कति हो? वान प्लस लग एक्स। त्यसो भए यहाँ लेख्न मिल्यो root under one plus log x plus c। So यो कुन अप्सनसँग म्याच गर्छ? फर्स्टको त्यस्तो छैन, थर्डमा होइन त। So third is the correct answer.